अमेरिका पठाइदिने भन्दै मानव बेचबिखन गर्ने गिरोहका नाइके पक्राउ परेका छन्। नेपाली मूलका अमेरिकी नागरिक हस्त गौतमलाई गएको बुधबार रूपन्देहीबाट पक्राउ गरिएको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। प्रहरीका अनुसार उनको समूहले 2 करोड भन्दा बढी ठगी गरेको पाइएको छ। गौतमले अमेरिकामा बस्ने वर्षौंदेखि नेपालमा मानव तस्करीको धन्दा चलाउँदै आएको प्रहरीले जनाएको छ। उनी नेतृत्वको गिरोहले नेपाली नागरिकहरूलाई UAE, Thailand, Philippines, Singapore, Hong Kong लगायत देशहरूमा पुर्याएर राहदानी, मोबाइल समेत जफत गरी ठूलो मात्रामा पैसा माग्ने गरेको पाइएको छ। गौतमले अहिलेसम्म 200 नेपाली नागरिकहरूलाई अमेरिका पठाइसकेको बयान प्रहरीलाई दिएका छन्। उनीमाथि मानव बेचबिखन, ओसार पसार तथा सङ्गठित अपराध मुद्दा दर्ता भएको छ।